पछिल्लो समय नेपाली चलचित्रले दर्शक पाएन भन्ने कुरालाई पछाडि पार्छकी भन्ने संकेत बोक्सीको घरले देखाएको छ। बैशाख 14 शुक्रबारदेखि नै प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले दर्शक पाएको देख्दा त्यस्तै अनुमान गर्न सकिन्छ। सो चलचित्रमा बुझिनँ मैले बोलको गीतले गर्दा पनि बोक्सीको घरमा दर्शकलाई तानेको हो। प्रकाश सपुतको शब्द, सङ्गीत र प्रकाशको साथमा समीक्षा अधिकारीको स्वर रहेको सो गीतले गर्दा पनि बोक्सीको घरमा दर्शकहरू पुगेका छन् भने हलहरूले उत्साहजनक शो पाएको हो। चलचित्रमा बालविवाह भएकी एक बालिका अनि बोक्सीको आरोप लगाइएकी एक महिला पात्रलाई हेर्दा अन्धविश्वासका कारण महिलाले कति धेरै अन्याय सहनुपर्छ भन्ने देखाइएको कथाले साह्रै मन छोएको दर्शकहरू बताउँछन्। सो चलचित्रमा पृष्ठभूमिमा गुन्जने ध्वनि, पिपलको बोट, कालो बिरालो, रातो कपडा लगाएकी अभिनेत्री केकी अधिकारीको अभिनयले छुट्टै तरङ्ग पैदा गरेको छ। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको फिल्ममा अभिनेत्री केकीको अभिनयलाई हेर्दा साउथ फिल्मको झल्को दिएको छ। केकी अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माता बद्री अधिकारी छन् भने राज घिमिरे कार्यकारी निर्माता हुन्। अभिनेत्री केकी सहित सुपला सापकोटा, बाल कलाकार स्वेच्छा राउत, रमा थपालिया, सुषमा निरौला, सुलक्षण भारती, सबिन बास्तोला आदिको दमदार अभिनय रहेको छ। यसै चलचित्र हेटौंडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित नारायणी मलमा पनि प्रदर्शन भइरहेको छ। सोही चलचित्र हेरेका दर्शकलाई चलचित्र तपाईलाई कस्तो लाग्यो भनेर हामीले नारायणी मल एनएस सिनेमा हलमा दर्शकसँग प्रतिक्रिया लिएका छौँ।
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
ठिकै छ भन्नु न।
हजुर, के चित्त बुझ्यो तपाईँलाई?
के चित्त बुझ्यो भन्नु?
फिल्म कस्तो लाग्यो तपाईँलाई?
ठिकै राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म?
ठिकै थियो।
ठिकै थियो।
यस्तो खालको मुभीहरू धेरै मनपर्छ।
कस्तो लाग्यो तपाईँलाई? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
ठिक छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो।
के विषय राम्रो लाग्यो तपाईँलाई?
देशको विषयको कहानीको फिल्म हो, धेरै राम्रो छ।
फिल्म कस्तो लाग्यो?
कुनै विषय नै राम्रै छैन।
हो र? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो थियो।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म अलि मिलेन।
हो?
बच्चामा देखाएको साथीहरूसँग पिर परेको बेला देखाउनु पर्ने उनी देखाएन।
सबैभन्दा राम्रो, एकदम बेस्ट।
के कसो लाग्यो फिल्म?
एकदम राम्रो।
के विषय मन पर्यो?
अब अहिले पुराना नेपालको गाउँबस्तीहरूमा धेरै हो होइन, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
कस्तो लाग्यो?
राम्रै छ, ठिकै छ।
फिल्म कस्तो लाग्यो? के कस्तो लाग्यो फिल्म हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
पुरै राम्रो लाग्यो। सबैजनाले हेर्न जानुपर्छ यो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो बाबु? कस्तो लाग्यो फिल्म हजुरलाई?
के भन्नु तपाईँलाई, अब ठिकै छ, अब भन्नु पऱ्यो अब।
फिल्म कस्तो लाग्यो?
त्यस्तो नभन्नु, पैसा
फिल्म कस्तो लाग्यो?
फिल्म ठिक छ, पेट चाहिँ लास्टमा अलिकति कस्तो कस्तो कन्फ्युज भयो कि।
हजुर, कस्तो लाग्यो फिल्म? फिल्म हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? के विषय मन पर्यो हजुरलाई? यो कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? हजुरहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
एकदम बेस्ट, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? हजुरलाई फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई? नम्बर 10मा कति दिनुहुन्छ? 9 दिनुहुन्छ। हजुरलाई कस्तो लाग्यो? कति नम्बर दिनुहुन्छ 10मा? कति?
म त हरर मुभी जस्तो लागेको थियो, यो त एकदम अवेरनेस छ। भिडियोमा आउँछ।
हजुर।
बवाल छ। अलिकति पनि भएन, गीत भएन, गीत भएन, लास्टमा गीत भएन।
हजुरलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? पक्कै दर्शक यति बेला हामी नारायण मलमा छौँ र यहाँ देखियो हजुरलाई फिल्म कस्तो लाग्यो? फिल्म हेर्नुभयो? हजुर, फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रै, अलिकति त्यही समाजको बारेमा भन्ने रहेछ।
फिल्म कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो है? राम्रो लागेन?
फिल्म कस्तो लाग्यो हजुरलाई? किन राम्रो लाग्यो भन्नुहोस् न अलिकति कारण।
अब पहिलाको विगतको कुराहरू रहेछ धेरै होइन, त्यही भएर।
के हो आउने मान्छेको नाम?
एउटाको रन्जु, एउटाको
के
तपाईँ त एकदम ह्यान्डसम आउनु भयो, सबभन्दा बेसी ह्यान्डसम तपाईँ नै आउनु भएको छ।
राम्रो मान्छेको फोटो आउने
तपाईँ रातो समाचारको कैदमा हुनुहुन्छ।
तपाईँकोमा
चिन्या चिन्या जस्तो लाग्यो।
म हाल्दैछु त।